माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले रोकिएको हुलाकी राजमार्गको कामलाई आफूले तीव्रता दिएको दावी गर्नुभएको छ। आफू प्रधानमन्त्री भएको समयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग खरो कुरा नगरेको भए भारतले रोकिएको हुलाकी राजमार्गको कामलाई अघि नबढाउने उहाँको दावी छ। पार्टीले सञ्चालन गरेको हुलाकी राजमार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत आज पश्चिम नवलपरासीको प्रतापपुर स्थित बेलाटारी र पालीनन्दमा आयोजना गरेको खबरदारी जनसभामा प्रचण्डले सो दावी गर्नुभएको हो।
सुशासनको पक्षमा एउटा अभियान चलाइयो। यो देशमा भ्रष्टाचारीहरूका कारणले जनताको विकास र समृद्धिको आकांक्षामाथि कुठाराघात भएको छ। त्यसकारण भ्रष्टाचार जस्तो महारोगका विरुद्ध हाम्रै पार्टीले र हाम्रै नेतृत्वको सरकारले लडाईँ लड्नुपर्छ भनेर हामीले लडाईँ छेड्यौँ।